यी दासहरू जो अहिले राष्ट्रवादी राजा थिए भनेर म राष्ट्रवादी भन्छन् भने तिनीहरू भारतका दासहरू हुन् मैले भन्दाखेरि, किन एउटा पनि मुलुकको राष्ट्रलाई बोल्न नसक्ने मान्छे हुन्।
आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छु मनोराज थालुक। जनताले बलिदान गरेर सङ्घर्ष गरेर प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अर्थात् गणतन्त्र स्थापना भएको दिन आज जेठ 15 गते गणतन्त्र दिवस पर्यो र आज दिनभरि जुन घटनाक्रमलाई हामीले हेऱ्यौँ, एकातर्फ उत्सव जस्तो देखियो, अर्कोतर्फ गणतन्त्रको विपक्षमा राप्रपा लगायतका शक्तिहरूले शक्ति प्रदर्शन गरेको काठमाडौँको अवस्था थियो। आज गणतन्त्र दिवस वास्तवमा हेर्नुहोस्, एउटा जहानिया राणा शासन हुँदै डेमोक्रेसी आयो, त्यसपछि शाही शासन रह्यो, त्यो पञ्चायतको काल खण्डदेखि लिएर बहुदल हुँदै आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुगिरहँदा आम नेपाली जनताले यसमा ठुलो कुर्बानी छ, लगानी छ, रगत पसिना बगेको छ। म ज्ञात अज्ञात शहीदहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु र गणतन्त्रको म शुभकामना व्यक्त गर्न चाहन्छु। तर आज जसरी गणतन्त्रको अपनत्व या भनौँ जनताले यसको वाहवाही गर्नु पर्थ्यो या गणतन्त्रको महसुस हुनु पर्थ्यो, त्यो हुन सकेन कि भन्ने हो। तथापि गणतन्त्र आफैमा नराम्रो व्यवस्था होइन, संसारकै उत्कृष्ट व्यवस्था मानिन्छ गणतन्त्र। तर आज गणतन्त्रको शासन पद्धति या यो चलाउने ड्राइभर जो हुनुहुन्छ, यसका नेतृत्वकर्ता या लिडरहरू, उहाँहरूका क्रियाकलापले गर्दा आज सिङ्गो व्यवस्थामाथि राप्रपा लगायतका दलहरू, विशेष गरी आज यो देशमा फेरि एकपटक रिग्रेसिभ फोर्स, प्रतिक्रिया भनौँ, प्रतिगामी, जसले चाहिँ यो देशमा गणतन्त्रबाट केही भएन, अब फेरि एकपटक राज संस्था चाहिन्छ भन्ने वकालत पनि गरेको देखियो। यो आम जनतामा यस किसिमको असन्तुष्टि किन आयो, के कारणले चाहिँ आज गणतन्त्रप्रति वितृष्णा आयो, यसको समीक्षा गर्ने प्रयास आज गर्नेछौँ। करिब 17 वर्ष पुरा भयो नेपाली जनताले आफ्नै बलबुता र आफ्नै तागतमा ल्याएको यो व्यवस्था हो। आज सरकारले आगामी आर्थिक वर्ष 82-83 का निम्ति 19 खर्बभन्दा बढीको बजेट ल्याएको छ। गत वर्ष 18 खर्बको बजेट, यस वर्ष अलि बढी मात्राको, अलि ठुलो भोल्युमको चाहिँ बजेट सरकारले ल्यायो। यो बजेट प्रस्तुत भइरहेको छ। हामी कार्यक्रम तयार गर्नका निम्ति स्टुडियोमा छौँ। यसर्थ यसका कैयन विशेषताहरू, यसका लक्ष्यहरू हेर्न बाँकी छ। तर सरकारले लिएको आर्थिक वृद्धि दरलाई हेर्ने हो भने 4.5% भन्दा माथिको आर्थिक वृद्धि दर हासिल गर्ने सरकारको लक्ष्य छ। यो सरकारले उत्पादन, आत्मनिर्भरता र देशलाई चाहिँ आत्मनिर्भर गरेर नेपालमा स्वरोजगार बनाउने कुराको उद्देश्य लिएको देखिन्छ। सुखी नेपाली समृद्ध नेपालको योजना अनुसार यसमा एमाले र कङ्ग्रेस सम्मिलित दुवैको बजेट जस्तो देखिन्छ। कैयौँ महत्त्वाकांक्षी योजनाहरू लिएको देखिएको छ। तर यो सरकारले ल्याएको बजेटको आधार के हो? यो बजेट कार्यान्वयन हुन्छ कि हुँदैन? यो बजेटले जनताका कैयन माग मुद्दा सम्बोधन गर्न सक्छ कि सक्दैन, यो हेर्न बाँकी छ। किनभने बजेटको सोर्स हेर्नुपर्ने हुन्छ। यसको जुन हामीले बजेट निर्माण गर्दा चाहिने यसका स्रोतहरू छन्, त्यो राजस्व हो, अनुदान हो र आन्तरिक स्रोत नै हो। आज यिनै विषयमा म कुराकानी गर्नेछु पूर्व मन्त्री तथा नेकपा एमालेका नेता आनन्द पोखरेलसँग। सर, स्वागत छ।
धन्यवाद नवराजी,
फर्स्ट अफ अल त आज गणतन्त्र उत्सव पनि तपाईँहरूले मनाउनु भयो, शुभकामना छ।
धन्यवाद। म पनि तपाईँको यो लोकप्रिय टेलिभिजन काठमाडौँ टुडेबाट नेपाली जनताले 238 वर्ष राजतन्त्रले शासन गर्यो, त्यो शासनलाई समाप्त गरेर 62-63 सालको जनआन्दोलनले राजतन्त्रलाई किनारा लगायो र 2065 साल पहिलो 64 सालको पहिलो संविधान सभाको निर्वाचनपछि 2065 साल जेठ 15 गते हामीले विधिवत रूपमा राजतन्त्रलाई समाप्त भएको घोषणा गऱ्यौँ। त्यो अहिले तपाईँले भने जस्तै 17 पुगेर 18 लागेको छ। हामीले 62-63 सालको गणना गर्दाखेरि सदनभित्र राजाको कुर्सी हटाउने र राजदण्ड राख्ने परिपाटीलाई अन्त गरेका थियौँ पार्लियामेन्ट पुनर्स्थापना हुने बित्तिकै, र त्यसलाई विधिवत रूपमा चाहिँ संविधान सभाको निर्वाचनपछि हामीले गणतन्त्र, त्यति बेला संहिता होइन, गणतन्त्र हामीले चाहिँ को घोषणा गरेका थियौँ। आज 18 वर्ष पुगेको छ। यो अवसरमा यो गणतन्त्रको लागि सङ्घर्ष गर्ने ती शहीदहरू, यो गणतन्त्रको स्थापनाको लागि, गणतन्त्र प्राप्तिको लागि नेतृत्व गर्ने नेताहरू र आम नेपाली जनताहरू जो आन्दोलन लागे तिनी सबैलाई सम्झन चाहन्छु, शहीदप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र यो गणतन्त्रप्रति विश्वास व्यक्त गर्ने र गणतन्त्र दिएको अधिकार प्रयोग गरेर अविश्वास गर्ने सबैलाई पनि म शुभकामना भन्न चाहन्छु। किनभने गणतन्त्रको विकल्प गणतन्त्र हो। कसैले राजतन्त्र अथवा राजतन्त्र पुनर्स्थापना कुरा गर्छ भने त्यो तपाईँकै शब्दमा पश्चगामी रिग्रेसिभ फोर्स हो। त्यो फोर्सले र नेपाली जनताको यो चाहनालाई, नेपाली जनताको सपनालाई विश्व 21औँ शताब्दीमा गणतन्त्रको विकल्प खोज्ने पुरातनवादीहरूलाई म घृणा पनि व्यक्त गर्न चाहन्छु।
17 वर्ष पुरा भएर 18 वर्ष लागिरहँदा एउटा जवान भयो, एउटा लक्खा जवान भयो। गणतन्त्र हिजो शिशु छ भन्नुहुन्थ्यो, बालक छ भन्नुहुन्थ्यो, अब टिनेज भयो होइन, अब बिस्तारै यो वयस्क हुँदैछ, यो वयोवृद्ध हुँदै जानेछ, एउटा समय लाग्ला सर।
अहिले टिनेजर छ,
तर 17 वर्षको गणतन्त्र पुगिरहँदा यो गणतन्त्रलाई जनताले आफ्नो जित हो भनेर महसुस गरेको पाउनुभयो। आज तपाईँहरूले उत्सव मनाइरहँदा तपाईँहरूको कार्यक्रममा त्यति उपस्थित मैले देखिनँ नि, सायद मेरो नजर पुगेन या ती क्यामेराका नजर पुगेनन् या म कहीँ कतै पूर्वाग्रही भए कि के भयो?
होइन, तपाईँ पूर्वाग्रह हुनुभएको छैन। यो गणतन्त्र भनेको हामीले आह्वान गऱ्यौँ, सबै गणतन्त्रवादीहरू एक ठाउँमा आउनुपर्ने थियो। आह्वान त यति जहिले पनि गर्न सक्छ र फेरि गणतन्त्र हामीले विगतदेखि नै मनाइआएका छौँ। राज्य स्तरबाट राष्ट्रपति, प्रधानमन्त्री आएर भव्यताका साथ टुँडिखेलमा मनाएको स्थिति थियो र विभिन्न पालिकामा पनि मनाएको छ। जहाँसम्म नेकपा एमाले र आजको सांस्कृतिक र्याली सहितको गणतन्त्रको जुन महोत्सवको कुरा छ, हामीले सिङ्गो 77 जिल्लामा यो महोत्सव मनाउनुहोस् भनेर निर्देशन गरेका छौँ। 77 जिल्लामा मात्रै होइन, पालिका र वडा तहसम्म पनि यो गणतन्त्र स्थापनाको वास्तविकता र सही प्रश्न र त्यसको सही उत्तर जनतालाई सचेत पनि गराउनुपर्छ, उनीहरूलाई थाहा पनि पाउनुपर्ने स्थिति हुन्छ। हिजो आन्दोलनमा लागे, आन्दोलन लागिसकेपछि राज्य एक ढङ्गले अगाडि बढेको छ, जनतालाई जनस्तरबाट पार्टी स्तरबाट गणतन्त्रको बारेमा महत्त्व बुझाउने काम भएको छैन। अहिले गणतन्त्रको बारेमा केही सीमित मुठीभर तत्त्वहरू जो हिजोको राजतन्त्रको छत्रछाया बसेर नेपाली जनतालाई जुन शोषण र उत्पीडन गरिरहेका थिए, ती मान्छेहरू नयाँ ढङ्गले जिब्रो निकाल्दै स्वाद चाख्न पाइन्छ कि भनेर जुन ढङ्गले अगाडि आएका छन्, त्यो चिज देखिएपछि गणतन्त्रवादीहरूको पहिलो कर्तव्य नागरिकलाई सचेत गर्नुपर्ने हो। त्यसलाई हामीले सचेत गर्नको लागि मुलुकव्यापी आह्वान गरेका थियौँ र काठमाडौँ त्यसैको एउटा हिस्सा मात्रै हो आज। त्यस कारण यो शक्ति प्रदर्शन होइन, कसै शक्ति प्रदर्शन
कस्तो दिन आएछ पोखरेल सर, गणतन्त्र जनताले स्वस्फूर्त रूपमा यसको खुसियाली भन्नुहोस् या यसप्रति चाहिँ त्यो किसिमको जनताको सहभागिता हुनुपर्थ्यो, तर सत्ताको नेतृत्व, सरकारको नेतृत्व गर्ने दलले नै उत्सव मनाउनुहोस् भनेर चाहिँ अपिल गर्नुपर्ने यो कस्तो विडम्बना हो।
यो आफ्नो सन्तान होइन, आफ्नो सन्तान जसले जन्माएको छ जसले त्यसले हुर्काउनु रक्षण गणतन्त्र नेपालको
हेर्नुहोस् त, तपाईँहरूले जन्माउनु भयो, माओवादीले हो नि त गर्नुपर्ने। गणतन्त्रको पिता भने त प्रचण्ड हो भन्छन् नि मान्छेहरू, गणतन्त्र मैले ल्याएको हो भन्नुहुन्छ उहाँले।
होइन, यो त होइन, यो त नबुझेकोमा होइन, यो
प्रचण्डले नचाहेको भए देशमा गणतन्त्र आउँथ्यो त सर, तपाईँहरू त बैलगाडावाला हो भन्नुहुन्छ उहाँहरू।
होइन, यो नबुझेको मान्छेले प्रचण्डलाई भन्ने गर्छन्। तपाईँले एउटा प्रसङ्ग सुनाऊ, पुरानै हो। 61 साल माघ 19 गते ज्ञानेन्द्रले कु गरे र 2047 सालको संविधानलाई अर्को चाहिँ निलम्बन गरेर आफ्नो हातमा राजनीतिक सत्ता लिए, सबै दलहरूलाई जेलमा हाले। त्यति बेला प्रचण्डले के भन्दै हुनुहुन्थ्यो भनेदेखि अब मुलुकमा दुईवटा शक्ति छ, एउटा राजा एउटा म, यी दुईवटा मिलेर शासन सत्ता सञ्चालन गर्नुपर्छ भनेर राजासँग सम्झौता गर्ने खोज्दै हुनुहुन्थ्यो। यो अन्तिम झाँकी त त्यही होला नि त, हो। र नेपाली काङ्ग्रेस पनि के चाहन्थ्यो भनेदेखि यो राजाले अहिले गरेको रिसले भोलि राजाले यो 47 सालको संविधान फिर्ता गरिदिन्छन् र मुलुक चाहिँ 47 सालको संविधान लिकमा हिँड्छ। हामी संविधान राजतन्त्र मान्ने मान्छे हौँ, त्यसमा तलमाथि गर्नु हुँदैन भन्ने तहमा थियो। नेकपा एमाले आफ्नो केन्द्रीय कमिटीको बैठकबाट के फैसला गर्यो भने अब नेपालमा न राजाले नयाँ सत्ता स्थापना गरेर प्रजातन्त्र लिगमा आउँछ, हो यो सम्भव छैन। अब नेपाली जनताहरू गणतन्त्र प्राप्तिको आन्दोलन लाग्नुपर्छ भनेर आफ्नो केन्द्रीय कमिटीको बैठकबाट फैसला गर्यो। केही थान नेताहरू जेलमा थिए, बाहिर बसेका नेताले फैसला गरे र फैसला गरिसकेपछि अब नेकपा एमालेको हिजो रणनीतिक प्रश्न मात्रै थियो गणतन्त्र स्थापनाको प्रश्न, र हामीले निर्णय गरेपछि यो राजनीतिक प्रश्न भयो।
यो चाहिँ कारवाहीको नाराको तह हो। निर्णय गरेर मात्रै त गणतन्त्र आउँदैन थियो। त्यसपछि हामीले काङ्ग्रेससँग वार्ता गऱ्यौँ। काङ्ग्रेससँग वार्ता गर्दै काङ्ग्रेसले प्रश्न पुनः हामी संविधान राजतन्त्रको पक्षपाती पार्टी हो, हामी गणतन्त्र जान सक्दैनौँ, यो त कम्युनिस्टको एजेन्डा हो भनेर भन्यो। र धेरै कुराकानी गरिसकेपछि तिम्रो संसद पुनर्स्थापनाको मागलाई समर्थन गर, हामी गणतन्त्रको पक्ष विपक्षमा बोल्दैनौँ, आन्दोलन गर्दैछौँ सँगै। काङ्ग्रेसमा यो सहमति हो। काङ्ग्रेस पहिले गणतन्त्र जाने परिस्थिति थिएन र हामीलाई संसद पुनर्स्थापनाको मागलाई हामीलाई स्वीकार गर्नु गाह्रो थिएन, किनभने यो त हिजो 2017 सालमा राजा महेन्द्रले कु गर्दाखेरि पुष्पलालले अब पुरानो संसदको पुनर्बहाली भनेर नारा दिनुभएको थियो। सैद्धान्तिक ढङ्गले नै हामीसँग त्यो पुँजी थियो। हामीले त्यो सहमति गरेपछि अनि सात दलको सहकार्य हुने एउटा स्थिति तयार भयो एकातिर। अर्कोतिर माओवादीहरू सशस्त्र सङ्घर्ष व्यक्ति हत्याको लाइनमा थिए र उनीहरूलाई उनीहरूकै जस्तो भनेर लिएर जाँदाखेरि त यो आन्दोलनलाई कसैको समर्थन पनि पाइँदैन थियो, अन्तर्राष्ट्रिय जगतको पनि एउटा चाहिँ दमनको घेराभित्र पर्थ्यो। त्यसपछि हामीले छुट्टै माओवादीसँग वार्ता गरेर तँलाई पहिले खुलासा गरेको छु।
त्यसमा देशमा गणतन्त्र ल्याउने एमाले हो समग्र भनौँ न, किनभने समय विषयवस्तु धेरै छ क्या सर।
म प्लिज हतार नगरिदिनुहोस् न। र म के भन्छु भने त्यसपछि माओवादीलाई कहिले हामी होलरी गयौँ तपाईँलाई थाहा छ, कहिले सिलगढी गयौँ वार्ता गरेर।
तपाईँहरू गणतन्त्रको पक्षमा हुनुहुन्थ्यो र भने अचम्म होइन।
गणतन्त्र होइन, तपाईँ यही त भ्रम छ। मैले आधिकारिक रूपमा संस्थागत रूपमा निर्णय गऱ्यौँ भनेर तपाईँलाई भनिसकेपछि त्यो दस्तावेज पनि देखाउन गर्दैन।
त्यो देशमा गणतन्त्र ल्याउनका निम्ति हतियार उठाएको त माओवादीले होइन, उसले सङ्घर्ष गरेको होइन।
हतियार उठाएर मात्रै गणतन्त्र होइन, हामीले
17,000को बलिदानी कसले गरे? तपाईँहरूले हो?
होइन, बलिदानले गणतन्त्र आउँदैन थियो। हामीले झापा पनि हतियार उठाएको वर्ग सङ्घर्ष व्यक्ति सफाइ अभियान चलाएका हामीले 28 सालमै हो। मैले त्यसलाई अस्वीकार गर्नु पर्दैन, त्यो पनि राजाको विरुद्धमै आन्दोलनको एउटा चरण थियो। त्यसले त गणतन्त्र ल्याइँदैन नि। त्यहाँदेखि गणतन्त्र भनेको एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, तत्कालीन परिस्थितिले गभर्न गर्ने हो। त्यस कारण माओवादीसँग हामीले 5 बजे सहमति गऱ्यौँ। के 5 बजे सहमति गऱ्यौँ भने तपाईँलाई रेकर्डको लागि म भन्छु, पहिलो माओवादीले हतियार बिसाउनु पर्ने, नम्बर 1। नम्बर 2 माओवादी शान्तिपूर्ण कोर्समा आउनुपर्ने। नम्बर 3 माओवादीले भनेका आधार इलाकाहरूमा अरू राजनीतिक दलको गतिविधि गर्न पाउने। त्यति बेला माओवादी अरू राजनीतिक दललाई आफ्नो आधार पठाउँदैन थिए। तेस्रो, उसले यो आन्दोलनलाई सघाउनु पर्ने। चौथो, उसले आफ्नो झन्डा र ब्यानरमा आउनु नहुने, उसको पहिचानको लागि हरियो चिज यो 62-63को आन्दोलनमा रुख पात सेउला प्रयोग भएको तपाईँले देख्नुभएको छ। र यसरी सहमति गरिसकेपछि अनि 12 बुँदे सहमतिको वातावरण बनेको हो। अब भन्नुहोस्, मदन भण्डारीको जबजको सिद्धान्तको आधारमा काङ्ग्रेसलाई संवैधानिक राजतन्त्रबाट गणतन्त्र ल्याउने, माओवादीलाई शान्ति कोषमा ल्याएर शान्तिपूर्ण सङ्घर्षको आधारमा हामी अगाडि बढ्ने सहमति भइसकेपछि 19 दिनको जनआन्दोलनले एउटा कोष पुरा गर्यो। कोष पुरा गरेर अनि राजाले पार्लियामेन्ट पुनर्स्थापना गर्ने सम्भव भयो। सत्य यही हो। अब विश्लेषण तपाईँ कसले ल्यायो कसले ल्याएन भन्नु पर्दैन। त्यति बेला गणतन्त्रलाई यदि हामीले माओवादीलाई रेस्क्यु नगरेको भए पछिल्लो अवधि रेस्क्यु गर्नु त काङ्ग्रेस,
त्यो उहाँहरूले किन भन्नुहुन्छ त गणतन्त्रको विरुद्धमा एमाले छ, संविधानको विरुद्धमा छ, एमालेबाट संविधान खतरा छ, व्यवस्था खतरा छ भनेर उहाँहरू भनिरहेको देखिन्छ। प्रचण्डजी भनिरहनु भएको छ अहिले पनि, तपाईँ हेर्नु होला, सुन्नु होला, मैले भनेको कुरा होइन, उहाँले बोलेको कुरा।
मैले बुझेँ प्रचण्डजीले यसो भन्नु कुनै अनौठो होइन। म रेकर्ड गर्न चाहन्छु आज गणतन्त्र दिन। जति बेला 51 सालमा नेकपा एमालेको अत्यन्त लोकप्रिय सरकार थियो, श्रद्धेय जननेता मनमोहन अधिकारी प्रधानमन्त्री हुन्थ्यो, लोकप्रिय हुन्थ्यो, मैले भन्नु पर्दैन। त्यही लोकप्रियताको जगमा उहाँले संसद व्यवस्था चाहिँ के अरे कुकुरको खसीको टाउको टेकेर कुकुरको मासु बेच्ने व्यवस्था भनेर सशस्त्र संसद घोषणा गर्नुभयो। कम्युनिस्ट पार्टीको आन्दोलनमा लोकप्रिय सरकार बनाएर सिंह रूपमा सांस्कृतिक रूपमा लागेका लान्छनालाई मनमोहन अधिकारीको कामले गर्दाखेरि 1 घन्टा कम्युनिस्टले भाषण गर्नुपर्ने कुरा घटेको थियो। त्यति नै बेला उहाँले आन्दोलन गर्नुभयो। कसको जगमा आन्दोलन गर्नुभयो? किनभने त्यो जसले कम्युनिस्ट पार्टीको एकल अल्पमतको सरकार भएको बेला आन्दोलनको घोषणा गर्नु त्यो कारण छ। त्यो कारण भनेको नेपालमा अस्थिरता चाहने वैदेशिक तागतले उहाँकै घरमा राखेर पालेर पुछेर सशस्त्र सङ्घर्ष घोषणा गर्न लाग्नुभएको त्यो हाम्रो विरुद्धमा थियो र परिवर्तनको विरुद्धमा थियो, नम्बर 1। नम्बर 2, जति बेला उहाँहरूले चाहिँ दोस्रो म भन्छु कि ज्ञानेन्द्र कि म सम्झौता गर्नुपर्छ, राजालाई कुल्चेर जानुपर्छ अरू दलहरूलाई। हो, अब ज्ञानेन्द्रले त यो राजनीति सच्चाइ बुझेन, ऊ त व्यापारी मान्छे थिए। माओवादीले त्यसो भनेको उसले त्यति बेला सुनेन, यी दुम्मैलाई एकैचोटि पेलिहाल्छु नि, माओवादीलाई काखी च्यापेर म कहाँ आफ्नो अकण्टक निरङ्कुश राजतन्त्र जोगाउन सक्छु भन्ने लाग्यो। उसलाई पनि पेल्न आएपछि अनि हामीले त्यही अवसरमा हामीले वार्ता गरेर ठिक ठाउँ ल्याएको। यदि शान्तिपूर्ण कोर्समा माओवादी नआएको भए हो, स्वाभाविक रूपमा के हुन्छ, माओवादीलाई शान्तिपूर्ण कोर्समा लिन सक्यो, उनीहरूको बलले पनि गणतन्त्र ल्याउनलाई सहयोग पुग्यो। म एक्लै गणतन्त्र ल्याएको भन्दिनँ, तर माओवादीले शान्तिपूर्ण कोर्स र काङ्ग्रेसलाई संवैधानिक राजतन्त्रबाट गणतन्त्रको तहसम्म पुर्याउनको लागि नेकपा एमालेको वैचारिक योगदान छ र गिरिजा बाबु आउनु, म उहाँलाई पनि सम्मान गर्छु। उहाँले नमानिदिएको भए त यो गणतन्त्र आउँदैन थियो। अनि माओवादीले किन एक्लै चाहिँ घोषणा गर्नु, म पनि एक्लै भने यदि काङ्ग्रेसलाई पनि साथ नलिएको भए अन्तर्राष्ट्रिय जगतको समर्थन प्राप्त हुँदैन थियो। माओवादीले चाहिँ बन्दुक नबिसाएको भए अर्को दमनको एउटा स्थिति बन्न सक्थ्यो, राजाको हात बलियो हुन सक्थ्यो। यो बुद्धिमत्तापूर्ण वैचारिक नेतृत्व हामीले गरेको कारणले गणतन्त्र आयो। मैले भौतिक नेतृत्व आफूले गरेको छु सबै भनेको छुइनँ। यी सबै तागतको तर उनीहरूको मनस्थितिलाई चाहिँ ठिक ठाउँ ल्याउने काम हामीले गर्यौँ। त्यति मात्र होइन, 62-63 सालको अन्तिम संविधान हेर्नुभएको छ। मदन भण्डारीले 47 सालको संविधानमा 27वटा असहमतिको मुद्दा राख्नुभएको थियो, नवराजी तपाईँलाई थाहा छ। र त्यो 63 सालको संविधान पढ्नुहोस्, त्यो 27 मुद्दा जस्ताको तस्तै छ। राजनीतिक दलले त्यसलाई म्याग्ना कार्टा भनेर भरे। त्यो पनि त्यही वैचारिक धाराबाट आएको स्थिति। त्यसकारण आज म के भन्दिनँ भने आजको महत्त्व यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि 62-63को जनआन्दोलन गर्नको लागि यी राजनीतिक दलहरू जो छन्, 7 दल र माओवादी समेत हामी एकै ठाउँ उभिएर सङ्घर्ष गरेका हौँ। म एक्लै जसले चाहन्न, खालि वैचारिक नेतृत्व मात्रै नेकपा एमालेको थियो भन्ने खोजेको हुँ। र संविधान ल्याउनको बेलामा पनि पहिलो पटक संविधान नेकपा एमाले आफ्नो राजनीति देशमा प्रष्ट पार्न सकेन, नसके त्यो संविधान ध्वस्त भयो, हामी शक्तिमान 64 सालमा कमजोर भयौँ। जब दोस्रो संविधानको सभाको निर्वाचनपछि केपी ओली पार्टीको नेता र दलको नेता भइसकेपछि संविधान बन्ने सम्भव भयो। तपाईँलाई थाहा छ होला, त्यो दृश्य तपाईँले देखिरहनुपर्छ सदनभित्र, म सदनभित्रै छु। संविधानको घोषणा गर्ने बेला हो, इन्डियन परराष्ट्र सचिव कहिले बालुवाटार, कहिले खुमलटार, कहिले चाहिँ खुलमाटार, त्यो लाजिमपाट, कहिले चाहिँ बालकोट घुम्दै बसे। केपी ओलीले भने यो संविधान संविधान सभाले बनाउने हो, तपाईँ र मैले बनाउने होइन, यो संविधान सभालाई छोडिदिनुहोस् भन्नुभयो। जब गिरिजाबाबु कहाँ के अरे सुशील कोइराला कहाँ जाँदाखेरि केपी ओलीलाई मनाउनुहोस् भन्नुभयो, अनि प्रचण्डजीले केपी ओलीलाई भन्नुभयो एक दुई दिन ढिलो गरेर के फरक पर्छ भन्नुभयो। यसो गऱ्यौँ भने यो संविधान बन्दै बन्दैन, आजै घोषणा गर्छौँ। हामी 10 बजीदेखि पार्लियामेन्टमा बसेका छौँ, सुशील बाबु पनि आउँदैनन्, त्यसपछि प्रचण्डजी पनि वरपर बस्नुहुन्छ, सुशीलजी नआइकन त त्यो बैठक सुरु पनि हुनु भएन, प्रधानमन्त्री पनि हुनु, एउटा ठुलो पार्टीको नेता पनि हुनुभयो। त्यसकारण प्रधान केपी ओलीले चाहिँ कृष्णप्रसाद सिटौलालाई र केही काङ्ग्रेसका नेताहरूलाई भनेर कुराकानी गरेपछि कृष्णप्रसाद सिटौलाले म गरेर ल्याउँछु सुशील कोइराला, मेरो जिम्मा भएपछि अनि लिएर आएर संविधान घोषणा गर्नुभयो, जारी भयो।
संविधान जारी भयो। सर अब कुरा गरौँ यहाँ।
अब यसको चाहिँ यदि केपी ओली र नेकपा खुट्टो नटेक्या भएदेखि हाम्रो स्थिति के हुन्थ्यो
ठिक छ, यो विषय पब्लिकलाई छोडिदिउँ, कसले के कति योगदान छ यसको समयले मूल्याङ्कन गर्ला। सर गणतन्त्रको बारेमा हामी चर्चा गर्दैछौँ। यो गणतन्त्र जनताको सहभागिता र जनताले ल्याए भनेर भन्ने ठाउँ छ?
छ एउटा होइन, यसो
किन आएनन् त आज मान्छे तपाईँहरूको कार्यक्रममा? आज त तपाईँहरूको त हेर्नुहोस् त नाकै काटियो नि, हेत्तेरी।
हाम्रो नाक काटिएको मैले भने निर्णय पनि त्यही हो।
एमालेको जनसङ्ख्या आज सहभागिता हेर्नुहोस् त उत्सवमा मान्छे छैन। तपाईँहरूको भन्दा बढी चाहिँ राजावादीकोमा देखेँ है मैले, यत्रो मान्छे राजावादीकोमा।
राजावादीको
तपाईँहरूले त राजावादीलाई त हामीले त काउन्टर गर्छौँ, ठेगान लाउँछौँ भन्ने थियो तपाईँको अध्यक्षको भनाइ।
होइन
3 घन्टा काठमाडौँ नियन्त्रण गर्नुहोस्, 2 बजेसम्म हेरेको के को नियन्त्रण? तपाईँहरूभन्दा बढी त राजावादी देखेँ, कसरी भयो ल भन्नुहोस् त?
होइन, कसको कसको कति होइन होइन।
तपाईँहरूको त नाक काट्यो सर,
म तपाईँलाई एउटा कुरा बताउँछु, हामी किन गणतन्त्र दिवस मनाउन जनताको तौरले एउटा के हामी दिमागबाट हटाउनुपर्छ भने पार्टीहरू भनेका जनताको प्रतिनिधि हो भने पार्टी नै जनता हुन्, यदि कुरा बुझ्नु, त्यसको समर्थन प्राप्त मत प्राप्त गर्छ। पार्टीहरू जनता होइनन् भन्ने चाहिँ म मान्न तयार छैन। पार्टी जनताकै भावना प्रतिनिधित्व गर्ने सङ्गठित शक्ति पार्टी हो।
किन आएनन् त मान्छे आज?
र आए एमाले बोलाएका मान्छेले हामीले जे काठमाडौँबाट चाहिँ हामीले मान्छे बोलाउने प्रयत्न गर्थ्यौँ, सांस्कृतिक ल्याएको थियौँ हामीले।
ल हेर्नुहोस् त, त्यो ड्रोनबाट खिचेको फुटेजहरू हेर्नुहोस् त, तपाईँले हेर्नुभयो होला, कठै त्यस्तो हालत छ, 500 हजारभन्दा बढी छैन मान्छेहरू।
मैले हेर्न भ्याएको छैन है, मैले हेर्न भ्याएको छैन। तर म के भन्छु, के को हजार हुन्छ नि, तिनवटा उसको क्षेत्रबाट मैले कमलादीबाट जुलुसको नेतृत्व गरेर घन्टाघरबाट त्यहाँ लिएर आएका हौँ। त्यहाँ कति चाहिँ त्यहाँकै फोटो हेर्दा पनि हुन्छ। त्यसपछि उताबाट दक्षिणकालीतिरबाट त्यो सबै मान्छेहरूको पङ्क्ति आएको छ सुन्दराबाट। यो जनता सहभागिता, जनताकै प्रतिनिधि पार्टी भएकोले जनतै सहभागी भएका हुन् र काठमाडौँको कार्यक्रम हो र काठमाडौँको आफ्नो फोर्स हो। जति काठमाडौँले आफ्नो फोर्सलाई परिचालन गर्यो पार्टी कार्यकर्तालाई, म त्यसमा सन्तुष्ट छु। मैले भनेको थिएँ
त्यो हुङ्कार हेर्दा त यस्तो लाग्दै थियो नि आनन्द पोखरेल सर कि एमाले चाहिँ रातै बनाउँछ कि क्या हो सडक भन्ने थियो, तर त छैन मान्छे, छैन, खुट्टी हेर्दै चाल पाइयो, अहिले त छैन मान्छे।
होइन, यसो मान्छे त मुलुकबाट ल्याउँदा त होइन, होइन मुलुक
यसले के देखाउँछ भने एमालेप्रति या त मान्छेको आकर्षण छैन, या त प्रधानमन्त्रीको अभिव्यक्तिले मान्छे गएन, या गणतन्त्रप्रति मान्छेको वितृष्णा बढेर गयो। के हो त खास एनालाइसिस के हो? किनभने त्यही कार्यक्रम अपिल गरेको राप्रपा कार्यक्रममा किन बढी गयो त मान्छे?
राप्रपा
राजावादीहरू गणतन्त्र विरोधीहरूसँग बढी किन भयो मान्छे?
होइन, त्यो उनीहरूको होइन।
एनालाइसिस गर्नु पर्दैन सर।
यो के हो भने गणतन्त्रवादीको प्रश्न भन्दा पनि गणतन्त्रवादीहरू सबै त सडकमा आएका थिएनन्।
काङ्ग्रेस आफ्नै तालमा थियो, माओवादी आफ्नै थियो।
एमालेको शक्ति त देखियो, आज छैन।
होइन, एमालेको शक्ति काठमाडौँको शक्तिमा म सन्तुष्ट छु। काठमाडौँको जुन शक्तिमा
यो गल्ती भयो कि सही भयो? सरकारको नेतृत्व पनि आफै गर्ने अनि सडकमा पनि आफै जाने काम जुन एमाले पछिल्लो समय गर्दै आएको छ नि, कहिले तपाईँको दरबार मार्ग अर्थात् किङ्स वेतिर गर्नुहुन्छ तपाईँहरू, ए हामी उत्सव मनाउँछु भनेर अहिले फेरि यो गर्नुहुन्छ। यो ताण्डव जसरी तपाईँहरू गर्दै हुनुहुन्छ, यो दोहोरो चरित्र किन? सत्ता पनि आफ्नो, सडक पनि आफ्नो, यो त ठिक भएन नि सर।
होइन, तपाईँले यसमा बुझ्नु भएन। नेकपा एमालेको दस्तावेज पढ्नुहोस् तपाईँ। हामीले के भनेको छ भने अहिले मुलुकमा क्रान्ति भयो, पूर्णता भयो भन्ने एउटा पक्ष पनि छ, अब एकचोटि समाजवादमा जानुपर्छ भन्ने पक्ष पनि छ। हामी के भन्छौँ भने अहिले पनि सामन्तवादको अवशेषहरू छन्। सामन्तवादको अवशेष समाप्त नगरेसम्म हामीले गणतन्त्र सुदृढीकरण गर्न सक्दैनौँ र राष्ट्रिय र समाजवाद सामन्तवादको अवशेष नगरेसम्म हामीले राष्ट्रिय पुँजीको निर्माण पनि गर्न सक्दैनौँ र समाजवादमा पनि जान सक्दैनौँ। यो सैद्धान्तिक अवधारणा हो। यो सैद्धान्तिक अवधारणा भएकोले अब नेकपा एमाले आफ्नो सैद्धान्तिक अवधारणालाई जनताको तहसम्म पुर्याउनको लागि हामीले यो कार्यक्रम गरेका हौँ। यसलाई उत्सव मान्नुहोस्, सचेतना गर्ने। त्यसमा हामीले के थाहा छ भने सामन्तवादको अवशेष हिजो सामन्तवादको नेतृत्व राजतन्त्रले गर्थ्यो, हो, त्यो अवशेषको रूपमा अहिले बसेको छ, ऊ शक्तिमा र सत्तामा त छैन। त्यो अवशेष राजामा छ र ब्युरोक्रेसीभित्र छ, जनताको तहमा छ, उत्पादन र उत्पादन शक्ति र सम्बन्धको बिचमा सामन्तवाद छ र संस्कृति रूपमा चाहिँ सामन्तवाद छ। यो सामन्तवादलाई पराजित नगरेसम्म हामीले गणतन्त्र सुदृढ गर्न सक्दैनौँ भन्ने हाम्रो मान्यता हो। त्यो मान्यतालाई हामी अहिले दशौं राष्ट्रिय महाधिवेशनको कार्यदिशाको आधारमा अहिले अब हामीले यो अभ्यासलाई अगाडि बढाएको छौँ, जनतालाई सङ्गठित गरेर अगाडि जाउँ। यहाँ काठमाडौँ मान्छे थुपारेर मात्रै गणतन्त्रको बारेमा संस्थागत हुँदैन, जनताले थाहा पाउँदैन। त्यस कारण 77 जिल्लामा नि स्थानीय तहमा छैन।
आज तपाईँहरूको उत्सव फेल भयो, मान्छेहरू थिएन,
मान्छेले उत्सव फेल हो कि पास हो भन्ने हुँदैन।
अनि मान्छे नभएपछि फेल भयो नि त।
होइन,
तपाईँहरू उत्सव जसरी भन्नुभएको थियो नि,
उत्सवै मनायौँ,
तपाईँहरू सडकमा आउनु 3 घन्टासम्म देखाइदेऊ, देखियो त आज त।
होइन होइन, सडकमा मान्छे आएका छन्, देखाएको होइन।
राजावादीले काउन्टर गरे, हेर्नुहोस् तपाईँहरूलाई।
मैले यो काउन्टर भन्दिनँ, उनीहरूले जुन ढङ्गले चाहिँ उनीहरूको हिजै भन्दै थिए 25,000 मान्छे बाहिरबाट लिएर आएका छौँ भनेर लेङदेनजीले भन्दै थिए। अब ती सबै खालको ल्याएर मैले पनि एकपल्ट कार्यक्रम सकेर सट्ट उहाँहरूको जुलुसमा हेरेँ मान्छेहरूको स्थिति अवस्था कति थियो, धार्मिक समूहहरू पहेँलो ड्रेस लगाएर आएका मान्छेहरू थिए, त्यो विभिन्न सांस्कृतिक सम्प्रदायहरू छन्, ती सम्प्रदायलाई राजाको नाममा एकै ढङ्गले ती सम्प्रदायका नेताहरू त्यहाँ गएर चाहिँ कम्तीमा यो गणतन्त्रको विरुद्धमा जुन खालको जनमत प्राप्त गर्ने भयो, धार्मिक स्वतन्त्रताको दुरुपयोग, राजनीतिक व्यवस्था परिवर्तन गर्न भएका छन्, यी चिजहरूले एउटा असर पर्यो होला। र अनि एक्लै आन्दोलन गर्न सकेर राजावादी पुनः सम्प्रदाय
तर तपाईँहरूको भन्दा अस्ति चैत्र 15 गते गणतन्त्रको पक्षमा जुन माओवादीले गरेको थियो नि शक्ति, त्यसमा बढी थियो मान्छे।
यसो छ, मोर्चाको थियो
मोर्चाको थियो नि कार्यक्रम, प्रचण्ड माधव नेपालसँग मान्छे धेरै रहेछन्,
होइन, म धेरै भए राम्रै भयो गणतन्त्र पक्ष होइन, एउटा जिल्लाको मान्छेलाई सहभागी गरेर गरेको कार्यक्रम र अनि मुलुकभरिका मान्छे गाडी राखेर ल्याएको कार्यक्रम फरक हुन्छ।
तपाईँहरूसँग देखिएन।
हामीले पनि मुलुकभरिका मान्छेले भन्दा ठुला कार्यक्रम गरेका थियौँ। त्यस कारण आज काठमाडौँले गरेको कार्यक्रम, म त काठमाडौँको इन्चार्जको हैसियत जे मान्छे सहभागिता भएका छन्, मेरो आफ्नो क्यालकुलेसनमा कति मान्छे सहभागी हुन्छन् भन्ने मेरो पहिले क्यालकुलेसन थियो, ती मान्छे सहभागी भएका छन् र यो उत्सव काठमाडौँले अत्यन्त भव्यताका साथ मनाएको छ र हामीले आफ्ना नेताहरूलाई पनि काठमाडौँमा बसेका नेताहरूलाई पनि बोलाएर त्यो सहयोग राख्यौँ। हाम्रो आम सभा थिएन, जुलुस थिएन, एक खालको जुलुस निकालेर चाहिँ परिक्रमा गरेर चाहिँ उत्सव सफल भयो।
उत्सव सफल भयो। देशको प्रधानमन्त्रीले जुन किसिमको भिड्ने, मुठभेडमा जाने, उच्छृङ्खल र हिंसा मचाउने किसिमको अभिव्यक्ति दियो भनेर मानव अधिकारले पनि भन्यो, मैले भनेको होइन, मानव अधिकारले भन्यो।
बुझेँ,
देशको प्रधानमन्त्री त्यस्तो बोल्न मिल्छ सर? तपाईँको अध्यक्ष मात्रै होइन नि, देशको एक्जिक्युटिभ प्राइम मिनिस्टर हो।
तपाईँले ठिकै भन्नुभयो, तर म नेकपा एमालेको अध्यक्ष पनि हो एक। दोस्रो कुरो, यो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षक पनि हो अहिले सरकारको प्रमुख भएको हुनाले। त्यसकारण ठुलो ठुलो संविधानलाई र किनारा लागेको सामन्तलाई छाता ओढेर शिरपेचको मुकुटको हो भनेर प्रचार गरेर जुन खालको भ्रम दिने प्रयत्न गरेको छ, कसै न कसैले सामन्तवादका अवशेष र त्यसका समर्थकहरूलाई ललकार्नुपर्ने आवश्यकता थियो। त्यो नेकपा एमाले सुरु गर्यो।
त्यसो भए ओलीजीले काउन्टर गर्नुभयो, ओलीजी राजावादी होइन भन्ने पनि उहाँले दिनुभयो होइन।
होइन, त्यो कहिल्यै राजावादी होइन ओलीजी, अहिले मा त्यो होइन, उसले एमाले एमाले सकेपछि मात्रै मेरो अस्तित्व रहन्छ र केपी ओली मात्रै मेरो राजनीतिक जीवन बाधक हो, ऊ नभएदेखि म के के गरिसक्छु भन्ने प्रचण्डजीको दिमागमा भ्रम छ।
अनि माओवादीले किन भन्छ भने उहाँ त प्रतिगमनकारी हो किन भनियो, किन भन्छ उसले?
त्यो भ्रम भएको कारणले गर्दा उहाँले अरूलाई अहिले पनि देख्नुहुन्छ, हामी काङ्ग्रेसलाई समर्थन गर्छौँ, माओवादी भन्नुहुन्छ, हामी काङ्ग्रेसमा काङ्ग्रेस सरकारको नेतृत्व गर्नुपर्छ, हामी समर्थन गर्छौँ। यो खालको दक्षिणपन्थी दिशातिर मात्र होइन। अघि एउटा कुरा भनेको थिएँ मैले 51 सालमा उ गर्दा, अहिले पनि उहाँहरूलाई त अगाडि बढ भन्दा बढ्ने, पछाडि तान्नुभन्दा तान्ने एउटा तागत छ, त्यो तागतले परिचालन गर्ने कुरा हो। त्यसकारण नेकपा एमाले साँचो र सत्य कुरा भन्यो भने त्यसमा समर्थन गर्नु हुँदैन, बरु दक्षिणपन्थी शक्तिको समर्थन गर्नुपर्छ भन्ने खालको उहाँको दक्षिणपन्थी ढुलमुले अवसरवादी उपयुक्तवादी चिन्तनको कारणले गर्दा यो भन्नुहुन्छ है। त्यसो भएको कारणले यी चिजहरूसँग हामीले सरोकार राख्दैनौँ। सरोकार के हो भने तपाईँले भने जस्तै अहिले मुलुकमा मुलुकको सार्वभौमिकता, अखण्डता र सुखी नेपाली समृद्ध नेपालको एउटा चाहनालाई कसरी पुरा गर्ने र जनतामा भएको असन्तुष्टि र जनता भएको निराशलाई कसरी अगाडि बढेर जाने भन्ने चुनौती चाहिँ हामीसँग छ। यसैको जगभित्र र राजावादीहरू, राजालाई चाहने मान्छेहरू, हिजोका पञ्चहरू र जनमत सङ्ग्रहलाई हराउनलाई पैसा अर्काको व्यापारीसँग पैसा लिएर प्रजातन्त्रको हत्या गर्नेहरू, राजाको श्रीपिल्ला राजाको पाउ खाने रैतीहरू, दासहरू, आफै मुलुकका समाजलाई छुत र अछुत भनेर विभाजन गर्ने अपराधीहरू र अहिले राजावादीको नाममा आएर चाहिँ त्यसैको टोपीमा वरिपरि हिँड्ने मान्छे।
तर उहाँहरूको भनाइमा चाहिँ यो देशमा अब राजा फर्काउने हो, राजा हो देश बचाऊ, राजा बिना देश बचेन, नेताहरूबाट देश बनेन, नेताहरूले त जनता पनि बेच्न थाले, देश पनि बेच्न थाले, यो देशको सबै उद्योग धन्दा कल कारखाना सबै बेची खाए, एउटा भाष्य अहिले बनेको छ। राजा हुँदाको देश र अहिले गणतन्त्र हुँदाको देशको कम्पेरिजन हुन थाल्यो। आनन्द पोखरेल सर, राजा नै हो त देश बचाउने?
अब यही छ भ्रम। यो भ्रम र यो चाहिँ कस्तो हो भनेदेखि मानसिक रोग हो कि, किनभने इतिहास हेर्नुहोस् न नवराजी, पृथ्वीनारायण शाह र बहादुर शाहभन्दा बाहेक यताका राजा सुगौली सन्धि गरेर यो मुलुकलाई नकटो बनाउने यही शाहवंशी राजाका गिरिवर्ण विक्रम शाहले नै हो नि सम्झौता गरेर सिंह मुलुकको त्यो एउटा सानो बनाए। अनि राणा शासनलाई भित्याएर पन्जा छाप ल्याउनु पनि यही राजै होला नि त। 2007 सालमा नेपाली जनता क्रान्तिमा अगाडि बढे, त्यसको घाँटी निमोठेर भारतीय सेना ल्याउने अनि 1950 को सन्धि गर्ने, नेपालको क्याबिनेटमा भारतीय प्रतिनिधि राख्ने यही राजा त्रिभुवन नै हुन्। हिजो पञ्च र उसका दासहरूले राष्ट्रपिता भने, राष्ट्रपिता गर्न देश बेच्नु पर्ने, देश टुक्र्याउनु पर्ने, भारतीय सेना राख्नु, उसको दलाली गर्नुपर्ने भाष्य निर्माण भयो। अनि राजा महेन्द्र बहुचर्चित, कसैले बोलो भने पनि जिब्रो थुत्ने हुने कि भन्ने स्थिति बनाएका राजा महेन्द्र आफू निरङ्कुश सत्ता टिकाउनको लागि 2017 सालमा जुन संसद भङ्ग गरेर प्रधानमन्त्री थुनेपछि अनि 1962 अथवा 2018 सालमा चिनसँग हारेको भारतीय सेना कालापानीमा बस्यो। तत्कालीन भारदारहरू ऋषिकेश शाह, भेषबहादुर थापाजी त अहिले पनि जिउँदै हुनुहुन्छ। त्यति भारतीय सेना आयो भन्दाखेरि चुप लाग, अहिले हाम्रो कदमले भारत रिसाएको छ, इन्दिरा रिसाएका छन्, नदेखे जसो गर्यो भनेर कालापानीमा भारतीय सेना राख्ने, 26 सालमा त्यहाँको सेना नहटाउने, त्यो त राजा महेन्द्रलाई थाहा थियो नि त। त्यसले गर्दा राजा कुन इन्चमा कुन ठाउँमा देशभक्त राष्ट्रवादी जनताको लागि काम गर्ने छ, मेरो प्रश्न हो, जो राजावादीहरूले उत्तर दिनुपर्छ। यो हाम्रो सीमा नकोटो र बनाउनको लागि
तर राजावादीहरूलाई आफू राष्ट्रवादी भन्नुहुन्छ नि उहाँहरू। राजा पोलिटिकल लिडरहरूभन्दा, नेताहरूभन्दा बढी राष्ट्रवादी र राष्ट्रको लागि, जस्तो उहाँको अपिल पनि हेर्नुभयो भने देश सङ्कटमा पर्यो, अब पृथ्वी पथमा हामी जानुपर्छ, ब्यालेन्स भएर जाने हो, एउटा नीति लिने हो, त्यो नीति भनेको अब पृथ्वी पथ हो। राष्ट्रको हकमा हेर्ने हो भने, स्वाधीनताको हकमा, यो देशको सार्वभौमताको हकमा हेर्ने हो भने त राजा जति त नेताहरू राष्ट्रवादी भएनन् नि सर।
राजा जति सामन्त, राजालाई भने
हाम्रो इज्जत मान प्रतिष्ठा विदेशीहरू हाम्रा अगाडि कस्ता थिए, आज हाम्रो हैसियत के छ, यो त सबै हेर्नु पर्ला नि।
ओहो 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 महेन्द्रवादीहरू अनि वीरेन्द्रवादीहरूलाई मेरो प्रश्न, अहिले केपी ओलीले राजा महेन्द्रले गरेको अपराध र राजा वीरेन्द्रको पालामा भएको बुच्चे नक्सा त्यसको पुनर्स्थापना गरेर कालापानीमा सेना, भारतीय सेना फिर्ता गर्नुपर्छ भनेको नागरिककै छोराले भनेको होला नि।
समयले कालखण्डले कहाँ पुर्यायो।
भारत वेष्टित मुलुकलाई चिनसँग व्यापार र पारावन सन्धि गरेर हो एउटा दुई देशको सम्बन्ध सन्तुलित गरेर कहिले नाका बन्दी लगाउन नपाउने स्थिति तयार गरेको नेपाली जनताकै छोराले होला नि, यो वीरेन्द्र, ज्ञानेन्द्र र महेन्द्रले गरेको होइन होला नि। अनि अहिले के अरे राजा के अरे केपी ओली र राजनीतिक दलले 1965मा अघोषित रूपमा भारतसँग सैनिक सन्धि गरेको त हामीले होइन होला, राजा महेन्द्रले होला नि त। यी दासहरू जो अहिले राष्ट्रवादी राजा थिए भनेर म राष्ट्रवादी भन्छन् भने तिनीहरू भारतका दासहरू हुन् मैले भन्दाखेरि, किन एउटा पनि मुलुकको राष्ट्रलाई बोल्न नसक्ने मान्छे हुन्। कोही बोल्न सक्ने मान्छे थियो भने म 3-4 जनाको नाम लिन्छु। के अरे टङ्कप्रसाद आचार्य, उनले बोले गरेर भारतीय क्याबिनेट राख्ने भारतीय पठाए, चिनसँग दौत्य सम्बन्ध गरे, ती महान व्यक्ति हुन्। टङ्कप्रसाद आचार्य कीर्तिनिधि विष्ट प्रधानमन्त्री थिए, उनले भारतीय सेना उत्तरी चेकबाट हटाउने हिम्मत गरे। त्यसपछि मनमोहन अधिकारीले 1950 को सन्धि पुनरावलोकन गर्नुपर्छ भने बोले, त्यति बेला मनमोहन सिंह प्रधानमन्त्री थिए। यो त अहिलेसम्म नेपालका कुनै प्रधानमन्त्रीले भन्यो भने तपाईँले भन्यो साँच्चै त्यस्तै हो हाम्रो सम्बन्ध भनेर भने, बाँकी त यो मुलुकलाई बचाउनको लागि कुन राजाले केपी ओलीको जति राष्ट्र निर्माणको लागि गर्न सकेका छन्, यिनीहरूलाई ललकारेका छन्। नेपालको सिंह रूपमा शोषण अमेरिका आएको छैन, चीन आएको छैन, भारतै त हो नि, चाहे सिमानाको क्षेत्रमा चाहे पानीको क्षेत्रमा, दुनियाँमा गण्डक सम्झौता, कोशी सम्झौता अरू राजनीतिक दलका नेताहरूले गरे भन्छन्।
होइन, राजा हुँदाको हैसियत र आज दलहरू हुँदाको हैसियत त फरक पऱ्यो नि,
ओ अहिले फरक परेको छ।
फरक परेछ।
किन फरक परेको छ भने भारत सिधै दमन गरेर खान सक्दैन। राजाको पालामा नाकाबन्दी लाउँदा कुनै न कुनै सम्झौता भएका छन्। नागरिकको छोरो केपी ओली प्रधानमन्त्री त बिना शर्त नाकाबन्दी छोड्न त भारत त तयार भयो नि त। हो त्यो तहमा भारतलाई पुर्यायो नि त, भारतको थिचोमिचोको विरुद्ध प्रतिवाद त गरे नि त। सिंहमेव जयते कि सत्यमेव जयते भन्ने आँट कुन पञ्चहरूले कुन राजावादीले गर्ने हिम्मत र आँट गरेका छन्? उनीहरू त अघोषित रूपमा भारतको मठाधीश पीठलाई गुरु मानेर, धर्मगुरु मानेर अनि भारतका हिन्दूवादीहरूलाई चाहिँ फोटो टाँसेर हिँड्ने होइनन्। यिनलाई राष्ट्रवादी भनेर हामीले परिभाषित गर्न मिल्छ? यो त सोह्रै आना राजावादी भनेर राजाहरू भनेको नेपालको सम्बन्ध यो खालको स्थिति बनाएर नेपाललाई कमजोर बनाउने मान्छेहरू
तर अब त राजा फर्काउने हो, तपाईँहरूलाई लखेट्ने पो छ त उहाँहरूको त।
होइन।
हेलिकप्टर पनि उपलब्ध गराइन्छ, यो देशका नेताहरूलाई लखेट्ने भन्नेसम्मको अभिव्यक्ति सुन्नुभयो होला।
ओ यो कसको बलमा भनेका हुन् यी जनताको यति थोरै 14 सिट ल्याउनेहरूले कसको बलमा र कसको बुतामा यो भन्ने आँट गरेका छन्?
जनताको तागतमा, जनताले तागत बङ्गलादेश श्रीलङ्का बनाउने।
के को जनताको त? जनता त फेरि पनि श्रीलङ्का, यही त हो, श्रीलङ्का बङ्गाली अहिले भन्दैछ नि त उसले कि एउटा टापु मैले चाहिँ अमेरिकालाई नदिए बापत मलाई टप्पल डाउन गरेको भन्ने त भन्दैछ नि। अहिले पनि त केपी ओलीलाई त भन्दैछ नि उहाँ भारतीय सार्वभौमिकता त हस्तक्षेप गरौँ, यसलाई चाहिँ कुनै हालतमा टिक्न दिँदैन, टिकेर त्यसको प्रतिवाद गरिसक्यो नि त। एउटा नेता छ नि त, मान्छेले गौरव गर्नुपर्छ। केपीलाई आलोचना होइन होला, कार्य सम्पादन गर्दाखेरि एकल सरकारको स्थिति छैन, जनताको अपेक्षा सबै पुरा गर्न छैन। यदि केपी ओली नहुँदो भने अहिलेको यो राष्ट्रिय हैसियत पनि प्राप्त हुन्थ्यो। यहाँ टोल टोलमा ठाउँ ठाउँमा इन्डियाका मान्छेहरू आएर गर्थ्यो। अहिले पनि बीजेपीका 46 जिल्लामा शाखा छन्, यो हिन्दू राज्य बनाउनु पर्छ भनेर ठाउँ ठाउँ मुलुकलाई चाहिँ कमजोर बनाउने काम गरेर त्यही कमजोर बनाउनेहरूको लगानीमा यी राजावादी र पञ्चहरू चलेका छन्। म यो घोषणा गर्न चाहन्छु। त्यसकारण उनीहरूले कहाँबाट त्यहाँको त्यो प्राइभेट फर्कनै दिँदैनौँ।
त्यसो भए देशमा राजा फर्किने सम्भावना छ कि छैन?
फर्के को जनता भनेको को जनता ढानी छन्
जनताले फर्कायो भने जनता, आम सार्वजन नेपाली जनता, जनता जसले यो देशको परिवर्तनको, जो देशको चाहिँ रक्षक हो, त्यो जनताले चाह्यो भने नि सर,
त्यो मैले के भने म संस्कृति मन्त्री हुँदाखेरि एउटा भाषण गरेको छु मैले। म आज तपाईँलाई सम्झाउन चाहन्छु। म कुनै धार्मिक कार्यक्रममा गएको थिएँ, राधे राधे हो कि अथवा यो सतपाल हो कि कसो काममा चाहिँ म गएको थिएँ। कृपालु महाराजको काममा उसको छोरालाई नेता ऊ मरिसकेको थियो, उसको छोरालाई चाहिँ उत्तराधिकारी बनाएर गयो, त्यो घोषणा गरेको थिएँ मैले। मैले त्यो के भनेको थिएँ भने अहिले नेपालमा भारतीय जोगीहरूले, भारतीय गुरुहरूले थुप्रै ठाउँ प्रभाव पारेका छन्, चाहे साई बाबाको नाममा होस्, चाहे कृपालु राजाको नाममा होस्, अथवा मानव सेवा धर्मको नाममा होस्, अथवा प्रणामीको नाममा होस्, अथवा कसैको नाममा होस्। र के को हिन्दू राज्य नि हाम्रो स्वतन्त्र,
यो त हिन्दू राज्य हो नि सर। राजा महेन्द्रले बनाएको होइन देशलाई हिन्दू राष्ट्र, हिन्दू राज्य।
त्यही
अहिले त क्रिस्चियनिटी बढ्यो भनेर प्रतिवेदनहरू आए सर।
भएर त भारतीय हस्तक्षेप बढाएको छ त, त्यही भएर त भारतीय हस्तक्षेप बढाएको छ मुलुकको। हामी लोकतन्त्रवादीहरू
अहिले त राजावादीहरू भनिरहनु भएको छ यो देशलाई हिन्दू राष्ट्र बनाउने हो, हाम्रो राजा चाहिन्छ, हामी राजा ल्याउँछौँ अनि मात्र देश बन्छ।
हो होइन, त्यो उनीहरूको कुरा हो, त्यो हाम्रो आवाज होइन, त्यो विदेशीको आवाज बोकेका हुन्। न त संविधान बनाउने बेला त यिनै हातहरू उनीहरूका।
नेपाली जनताले अहिले जनमत सङ्ग्रह गर्यो भने राजाको पक्षमा जनमत बढी आउला कि डेमोक्रेसी या भनौँ यो अहिलेको गणतन्त्रको पक्षमा?
अब राजावादीको कुरा गर्दा यो गणतन्त्रको पक्षमा बेसी आउँछ, जनमत सङ्ग्रह गऱ्यो भने यिनीहरूको पक्षमा जाँदैन। गणतन्त्रवादी त्यस एक ठाउँमा आएर जान्छ। को मान्छे यी केही मुठीभर बाँसदेखि कुन पार्टी कुन दल चाहिँ राजतन्त्रको पक्षमा छ मलाई भन्नुहोस् न। केही क्षणिक धार्मिक समुदाय, मैले धार्मिक समुदायको कुरा गर्थेँ। यदि नेपालमा हिजो राजनीतिक रूपमा आर्थिक रूपमा त भारतीय उपनिवेश छँदैछ, मन्त्री हुँदा बोलेको कुरा हो। अहिले सांस्कृतिक र धार्मिक रूपमा पनि इन्डियनलाई गुरु मान्नेहरूको समूह नेपालमा धेरै भयो, सम्प्रदायहरू धेरै भयो। एक दिन जनमत सङ्ग्रह आयो भने यिनीहरूले भोलि भारतमा गाभ्ने गरी निर्देशक गुरुको मान्छन्।
यो व्यवस्था खराब नहोला सर, मैले मान्छु, व्यवस्थालाई म दोष दिने एउटा साधन मात्रै हो।
तर व्यवस्था हाँक्नेहरू ठिक भएनन्, यो त मान्नुपर्छ, यो त मान्नुहुन्छ।
व्यवस्था
नेताहरूको आचरण व्यवहार, यिनका शैली, यिनको रूप, यिनका रङ, यिनको खानपान, यिनको उठबस, यिनको जीवनशैलीबाट मान्छेहरू आजित भए। यिनले गर्ने आज सुशासनको डङ्का जुन छ नि त्यो मिथ्या भयो भन्ने छ। तपाईँले हेर्नुभयो, मान्छेलाई जिउँदै भट्टीमा हालेर जलाउनेहरू आज अबिरमाला लगाएर निस्किने अवस्था आयो। तथापि यो सम्मानित अदालतको फैसला होला, तर आम पब्लिकबाट उठ्यो। यो देशमा मान्छे दिउँसै बेचिन थाले भिजिट भिसाका नाममा, भुटानी शरणार्थीका नाममा। यो देशमा व्यथिति यति धेरै बढ्यो कि भ्रष्टाचार संस्थागत भयो। यी जुन क्रियाकलापहरू जसरी नेताहरूले चाहिँ आज कुशासनको राज गरेका छन् नि, योबाट जनताले के खोजिरहेका छन् भन्नु विकल्प खोज्छ खोज्दैन पब्लिक आजित छ कि छैन?
यो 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 तपाईँले सोच्नु किन हामीले अदालतलाई स्वतन्त्र न्यायपालिका भनेर भनौँ, अदालतले बेला बेलामा कमी गरेको छ। मैले यो रेकर्ड गर्न चाहन्छु, म त्यहाँभन्दा बेसी भन्दिनँ हो। र जनताको भावनाभन्दा बाहिर फैसला गर्ने कल्चर पनि छ। त्यो भदौ 12 को
अनि यी क्रियाकलापले पब्लिकमा त यो फ्रस्ट्रेसन आयो भन्न खोज्दा बढ्दैछ नि ग्राफ।
फ्रस्ट्रेसन आएको छ, आउन सक्छ, ल्याउन सक्छन्, ल्याउन लागेका छन्। यो ल्याउन भ्रष्टाचारलाई जोगाउँदैन, यो त वाहियात हो।
भ्रष्टाचारलाई जोगाउनुहुन्छ, माफियाहरूलाई जोगाउनुहुन्छ, अपराधीलाई उन्मुक्ति दिनुहुन्छ, अनि पब्लिकले के सोच्छ?
तपाईँ
यो व्यवस्थालाई दोष दिन्छ दिन्न? नेताहरू त खराब हुन्, सँगै यो व्यवस्था खराब हो।
चारजना एमपीहरू निलम्बित छन्, कोही एमपीहरू जेलमा छन्, यही व्यवस्थापनले कारवाही गरेको हो। रेकर्ड गर्नुहोस्। भोलि पनि भ्रष्टाचारमा अपराध गरेका छन् भने भिजिलेन्स एजेन्सीहरू छन्, तिनले कारवाही लाग्छन्, जे जे मुद्दाहरू छन् कारवाही जान्छन्। यो नागरिक समाज गणतन्त्र भए मात्रै त्यो सम्भव हुन्छ। हिजो राजाको त मैले कसको पूर्व मान्छेको एउटा अन्तर्वार्ता सुनेको थिएँ हो, हिजो त कुनै पनि चेक गर्नु पर्दैन थियो युवराज धिराजहरूको हो, अनि गैँडाको खाग, अनि लागु औषध, त्यसपछि चरेस, त्यसपछि मूर्तिहरू हो, राजा ज्ञानेन्द्र धीरेन्द्र लगाएका छन् भनेर हिजो अस्ति मैले मिडियामा सुन्दै थिएँ, अत्यन्त बुढो मान्छेले भनेको। त्यो स्थल मुद्दा जोसुकै भए पनि सुनकाण्डका जोसुकै मान्छे जेल जानुपर्ने, धरोटी राख्नुपर्ने स्थिति हामीले बनाएका हौँ। त्यसले हो अहिले मैले गणतन्त्रको 18 वर्ष भए पनि संविधानले संस्था गरेको 10 वर्ष भयो। म यदि उसलाई चाहिँ हामी 72लाई कट अफ डेट गणतन्त्रको मान्ने हो भने 10 वर्षभित्रमा सबै अपेक्षा पुरा गर्न सकेनौँ। जनताको आन्दोलनको बेलामा जनताको महत्त्वाकांक्षा अलिक धेरै बढायौँ, त्यो महत्त्वाकांक्षालाई मिट गराउन नसकेको कारणले गर्दाखेरि केही असन्तुष्टि भएका छन्। र ब्युरोक्रेसी हरेकपल्ट भ्रष्टाचार तस्करी हुँदाखेरि ब्युरोक्रेसी त्यसमा आफ्नो जिम्मेवारी छ, राजनीतिक दललाई जिम्मा लाएर आफू मुक्त हुने खालको छ। एयरपोर्ट र भन्सारमा त मन्त्री त गएर सही गर्दैन, कुनै पनि फाइलमा कसैलाई चेक गर्ने क्रममा त त्यो त ब्युरोक्रेसी होला नि त। यी चिजले गरेको छ। एउटा के गल्ती गऱ्यौँ हामीले गणतन्त्रवादीले भने हिजो मल्लिका आयोगको प्रतिवेदन कार्यान्वयन गर्न सकेको भए, सम्झौता नगरेको भए यी सामन्तहरूले अहिले टाउको उठाउँदैन थिए। यी सामन्तहरू भनेको के हो भने अवसर पर्दा बाघ हुने, अवसर नपर्दाखेरि कागजी बाघबाट लम्पसार पर्ने जात भएको कारणले
होइन, मलाई एउटा कुरा बताउनुहोस् न पोखरेल सर, आज जनतामा जुन निराशा देखिने के कारणले त?
निराशा छ।
के कारणले विरोध भइरहेछ? के कारणले गाली आउँछ तपाईँहरूलाई? किन सोसल मिडियामा तपाईँहरूलाई सक्दो श्राप छ?
सोसियल मिडियाको गालीसँग मेरो त्यस्तो पब्लिक हो।
होइन, त्यो पनि त पब्लिक हो नि, चाहे देशमा होस् चाहे देशभन्दा बाहिर होस्।
अहिले सोसियल मिडिया एआईको प्रयोग कसरी हुँदैछ, च्याट जिपिटीको दुरुपयोग कसरी हुँदैछ, यो बिस्तारै खुल्दै आएको छ। म सोसियल मिडियाको 1-2 लाख मान्छेहरू नेगेटिभ भएर जाने स्थिति बन्ला, त्यो एउटा पाटो होला, त्यसले यो देशको चिन्तन मत के अरे नि प्रमाणित हुन्छ भन्ने कुरा म मान्न सक्दिनँ। यो हुनको कारण मैले भने, फेरि पनि दोहोऱ्याउँछु म, यो मुलुकमा विभिन्न भारतीय धर्मगुरुका सम्प्रदायहरू यहाँ छन् र एउटा मान्छे साई बाबाको छोराको बिहे गर्दा र मानव धर्म समाजको गुरुको छोराको बिहा गर्दा 4 अरब रुपियाँ त्यहाँ पठाउँछ, बेटी भनेर पढाउने जनमत त्यहाँ तयार हुँदैछ। त्यो जनमतलाई उनीहरूले निर्देशित गर्यो भनेदेखि नेपालको राष्ट्रियता र सार्वभौमिकता पनि पछि पर्ने र सिक्किम बन्ने खतरा हुन्छ भनेर मैले मन्त्री हुँदा बोलेको थिएँ। मलाई लागेको फिलिङ्स हो त्यति बेला। विभिन्न सम्प्रदाय जाँदाखेरि अनि गुरुलाई चाहिँ खुट्टाको पानी खाने, दासीको चाहिँ खुट्टा पानी खाने सलाम गर्ने संस्कृति यहाँ छ। त्यो संस्कृतिले, त्यो परिपाटीले हिन्दू राष्ट्रको नाममा जरा गाडेर बसेको छ। त्यही तत्त्व राजालाई विष्णु अवतार भनेर चाहिँ न्यारेटिभ बनाएर त्यो प्रचार र सिकाइ गरेको छ। त्यो सिकाइले गर्दा हामीलाई जुन खालको अस्थिरता भएको छ, त्यो तत्त्वले जुन ढङ्गले अत्यन्त ठुलो स्रोतले परिचालित गरेको छ, त्यसमा निगरानी गर्नुपर्ने स्थिति भयो। मद्रासाहरू आतङ्कवादको लागि एउटा स्थिति भन्छन्, यस्ता सम्प्रदायहरू पनि नेपालमा चाहिँ एउटा विष मन्द विष छरेर राजा जस्तो निरङ्कुश तानाशाहलाई चाहिँ ईश्वर रूपमा चाहिँ जुन लेपन लगाउने जुन कल्चर छ, यो कल्चरको विरुद्ध जानुपर्छ। आज हामीले राजावादीहरू भन्निनेहरू जो राजतन्त्र फिर्ता गर्नुपर्छ, ऊ चाहिँ देशभक्त हो भनेर चाहिँ उनीहरूको दिमागमा भ्रम दिएको छन्। त्यो भ्रम चिर्नको लागि आज हामीले महोत्सव मार्फत एउटा सन्देश दिन प्राप्त गरेका छौँ। यो सन्देश मात्रै हो। हामी यो खालको क्रियाकलाप जुन ढङ्गले भएका छन् गणतन्त्रको विरुद्धमा र संविधानको विरुद्धमा जुन खालको भएछन्, संविधानले दिएको अधिकार कहाँ छ र गणतन्त्र भन्न पाइँदैन, राजा मिल्काउन पाइँदैन, संविधानको गलत व्याख्या गरेर जुन परिचालित भएछन् त्यस्तो चिजहरूलाई आज हामीले गरेका छौँ। मैले आज बिहान पनि भनेको छु, के भनेको छु, सबै दलहरू गणतन्त्रवादी एक ठाउँमा आउनुपर्छ।
आएन नि त।
गणतन्त्रवादी आउँदैन भने जो गणतन्त्रवादी चिन्ता छ ऊ आउँछ। नेकपा एमाले गणतन्त्रको रक्षाको चिन्ता छ।
अब गणतन्त्र बच्छ कि बच्दैन यो समयले देखाउला सर। अब म दुईटा मात्र प्रश्न यहाँनिर तपाईँसँग गर्छु, कार्यक्रमलाई बिट मार्छु। एउटा, देशको गृहमन्त्री मानव तस्करी या भिजिट भिसा प्रकरणमा जोडिनुहुन्छ, गृहमन्त्रीमाथि प्रश्न उठ्छ, उहाँले राजीनामा दिनुहुन्न, उहाँ के क्लियरिफाई गर्नुहुन्छ पत्रकार सम्मेलन मार्फत भने म माथि अन्याय भयो, मैले न्याय पाउनुपर्छ। उहाँलाई न्याय कसले दिने? उहाँ कसरी यो भन्न सक्नुभयो कि यो प्रकरणमा मेरो दोष छैन, कर्मचारीको भारी म बोक्दैन?
यसो
ठिक हो, स्टेटमेन्ट सही हो गृहमन्त्रीले बोले,
होइन, आफ्ना माताको मन्त्रालयमा भएका कमीहरूको नैतिक जिम्मेवारी त्यसको नेतृत्व गर्ने व्यक्तिको हुन्छ। हामी पन्छाउनै सक्दैनौँ। त्यसैले कर्मचारीको शुद्धता मल्लिका आयो भने त्यो अपराध त्यतै कारबाही निपटान विषय निम्टान नपारेको भए यस्तो हुँदैन थियो। हामीले ब्युरोक्रेसीलाई सम्झौता गऱ्यौँ, न्यायालयलाई सम्झौता गऱ्यौँ, हरेक ठाउँमा सम्झौता गऱ्यौँ। त्यसको यो 10 बजे त्यो सम्झौता गरेको कारणले गर्दा हामी त्यसको प्रार्थना बोक्दैछौँ र ती तत्त्वहरू आउँदैछन्। त्यसो भएको कारणले मैले के भने मैले विगत पनि भनिसकेको छु, म नाम त कसैले लिन्न, जो जसकै हुन् त्यो नैतिक जिम्मेवारी हुनुपर्छ र उहाँको लागि पनि आफूले टेस्ट हुने र उहाँ भोलि सही हुनुभयो, सबै कुरा हुनुभयो, छानबिन भयो भने त फेरि पुनर्बहाली हो त गरिहाल्छ।
तर सत्ता पक्षले त भन्यो नि उहाँले राजीनामा नदिए पनि हुन्छ।
त्यो त होइन, यसो होइन, यसो यो सरकार त के भने साझेदारी सरकार हो, सहमतिको सरकार हो, संसदीय गणितको लेनदेन गरेका छौँ हामीले।
तपाईँको नेताहरू भनिरहनु भएको छ त, एमालेका नेताहरू, उहाँले राजीनामा दिनुहुन्न, दिनु पर्दैन।
कसैले यसलाई गठबन्धन हुन्छ, यो गठबन्धन होइन, गठबन्धन चुनावभन्दा अगाडि हुन्छ। त्यो सहकार्य भएको कारणले गर्दा र सहकार्यमा लागेको पार्टीको प्रमुख जो हुनुहुन्छ उहाँहरूको मनस्थितिलाई बोलेर पनि अहिले सरकारले बोल्नुपर्ने एउटा स्थिति हो। म चाहिँ अहिले पार्टीको नेता हुँ र कुनै पनि मान्छेहरूको शुद्धता परीक्षण गर्नुपर्छ।
सर अब अन्तिम प्रश्न, काठमाडौँका मेयर बालेन शाह अहिले चर्चाको केन्द्रमा हुनुहुन्छ। सम्पूर्ण रूपमा चाहिँ उहाँका विरुद्ध एमालेका नेता, कार्यकर्ता, उपमेयर, वडा अध्यक्षहरू, तपाईँको त वडा अध्यक्षलाई पनि उहाँले निकालिदिनु भयो, अहिले प्रवक्ता हुनुहुन्थ्यो 17 नम्बर वडाको वडा अध्यक्ष नवीन मानन्दर, उहाँले एउटा टेलिभिजनमा पुगेर उहाँको तस्बिर पनि बाहिर ल्याइदिनु भयो। काठमाडौँको मेयर बालेन शाहले भन्नुभयो मेरा विरुद्ध मिथ्या प्रचार गरियो र एमाले यो भ्रमको राजनीति गर्यो भनेर उहाँको श्रीमतीले भन्नुभएको छ। हेर्नुहोस्, तपाईँहरूले गलत प्रचार गर्नुभयो भन्ने। काठमाडौँको मेयर बालेन शाहसँगको एमालेको टसल के हो सर? तपाईँहरू त कार्यपालिकामा समेत यो गरिदिनु भयो, उहाँले पनि अहिले तपाईँहरूलाई कारबाही ठोकिरहनु भएको छ भकाभक।
होइन, यसो होइन, नवीनजी त मेरो पार्टीको होइन, काङ्ग्रेस पार्टीको पनि छ, महानगरको प्रवक्ता हो।
ठिक छ,
र यो अहिले यो सामान्य मात्रै अहिले चर्चा र छलफल भएको छ है। एउटा सङ्गीत क्षेत्र ल्याएर ऱ्याप गाउने मान्छेहरूको तलदेखि माथिसम्मको त्यो बिस्तारै आउँदाखेरि के के आउँछ नि, के के आउँछ, के के आउँछ, मस्त राम हो, जो राष्ट्र, सीमा, संविधान, कानुन, मर्यादा केही नथाहा भएको मस्त राम मान्छेहरूले अब संजोगले जनताको क्राउडले चुनाव जिताइदियो।
त्यो तस्बिर आएको छ लेडिजसँग ल हेर्नु, अङ्कमाल गरेको
अब बिस्तारै आउँछ, त्यसमा मैले पोल खोल्नु पर्दैन, उहाँको बारेमा केही भन्नु नि पर्दैन। र अहिले 5 महिनादेखि कार्यपालिकाको बैठक भएको छैन, विकास निर्माणका कामहरू ठप्प छन् र उहाँ केपी ओलीलाई गाली गरेर नाममा एउटा कर्मचारीसँग झगडा गरेर बस्नुहुन्छ। अनि गैर कानुन गैर संवैधानिक ढङ्गले के अरे नगर प्रहरी गरेर चाहिँ आतङ्क गाउँ खडा गर्नुहुन्छ। यो चिज हामीले गरेको होइन। उहाँको व्यवहारलाई हिजो जनताले युट्युब अथवा लाइक र डिसलाइकको नाममा मान्छे बोल्न सक्दैनथे, अति भएपछि मान्छे बोल्न लागे। किनभने हिजो नवीनजी बालेनजीको विश्वासपात्र हुनुहुन्थ्यो, अहिले अब अति भइसक्यो त मान्छेको सत्य कुरा त बोल्छ नि, कतिसम्म उसको स्वार्थ, बजेट आदि इत्यादिहरू कतिसम्म बस्ने, त्यो बस्न सकेन, उहाँको मनले मानेन, नमानेपछि उनले अभिव्यक्ति गर्नुभयो।
हो।
त्यसो भएको कारणले यी चिजमा बालेनको बारेमा मिडियाले के कसो भनेर सोच्नु पर्दैन। एउटा गलत नजिरको स्थापना भएको थियो, किनभने यो दुनियाँमा दलले भन्दा बाहेक अरूले मुलुक चलाउन सक्दैनन्। दलै अन्तिम सत्य हो भन्ने कुरा के जनताका प्रतिनिधि हुन् भन्ने कुरो चाहिँ स्वतन्त्र अरू आदि इत्यादिको नौटङ्की, लोकप्रियतावादीको नौटङ्की केही चल्दैन नेपालको सन्दर्भमा। मैले यति भने र म के भन्छु भने यो गणतन्त्रलाई चाहे धार्मिक नाममा होस्, चाहे सांस्कृतिक नाममा होस्, चाहे राजनीतिक नाममा होस्, चाहे त्यो राजालाई विष्णुको अवतारमा सिँगारेर होस्, जुन खालको दुस्साहस गरेर अहिले जनतालाई दुःख दिएर गाडीमा ल्याएर बिचरा चप्पल नभएका मान्छेलाई मुकुटको नाममा छाता ओढाइदिएर गणतन्त्रलाई चुनौती दिन्छु भन्नुको कुरा चाहिँ के हो भने यो संविधान, यो सेना, यो पुलिस, यी सबैलाई चुनौती, यी दलहरूलाई चुनौती दिन्छु, यो पार्लियामेन्टलाई चुनौती दिन्छु भन्नु कुरा चाहिँ कुइनाले पहरामा ठोक्नु जस्तै हो।
म उहाँहरूलाई के भन्छु भने यहाँहरूलाई राजावादी भनेर पनि निर्वाचन आयोगमा त यहाँले भन्नुभएको छैन, आफ्नो दस्तावेजमा लेख्नुभएको होला, निर्वाचन यो संविधान मान्छु भनेर स्वीकार गरेको छ। यो चाहिँ नौटङ्की नगर्नुहोस्। अब उसमा जाँदाखेरि अडिट हुँदा रिपोर्ट दिँदा पनि हामी राजावादी भन्नुहोस्, यहाँहरूको दल त दर्ता हुँदैन, अनि अरू ढङ्गले आन्दोलनमा जानुहोस्। है, यो टपल डाउन गर्ने आँट र हिम्मत हुन्छ। पार्लियामेन्टमा बस्ने अनि त्यसको तलबत्ता खाने, हिजो गणतन्त्रको संविधानको मन्त्री हुने कमल थापाजी त के अरे संविधान घोषणा बित्तिकै उप प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले ऊ पनि उप प्रधानमन्त्री जलस्रोत हुनुहुन्थ्यो हाम्रा के अरे लिङ्गदेनजी।
लिङ्गदेनजी,
यी मान्छेले यस्तो केटौलीपन छाडिदिनुहोस्। अर्काले अहिले विदेशी तागतले पनि केपी ओलीले उसले भनेको नमाने बापत तपाईँलाई उचालेको छ हो, अर्को परिस्थिति आयो भने तपाईँलाई सडकमा छाड्ने छ। यही हो सामन्तहरू र साम्राज्य उपनिवेशवादको चरित्र। त्यसमा अर्काको बुझ चढेर अहिले मुलुकको संविधान र गणतन्त्र, मुलुकको अस्मिता र मुलुकको राजनीतिक स्थिरतालाई कमजोर बनाउने काम नगर्नुहोस् यदि सही तपाईँहरू नेपाली नागरिक हो भने। होइन भने हिजो राजा महाराजा जस्तै सत्ता टिकाउनको लागि विदेशीसँग सम्झौता गरेर सत्ता टिकाउने सोच चाहने हो भने तपाईँले त्यसै गर्दा तपाईँले राजा महाराजको जस्तै स्थिति हुनसक्छ। यस्तातिर तपाईँको ध्यान गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। आज जो मान्छे गणतन्त्र मनाउन मुलुकभरिका एमालेको अनुरोधलाई स्वीकार गरेर सडकमा आएर उत्सव मनाउने, 77 जिल्लामा उत्सव मनाउने, सबै पालिका 600 भन्दा माथि पालिकामा यो उत्सव मनाउने सम्पूर्ण जनतालाई हार्दिक पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Thank you. आदरणीय दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा मसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता पूर्व मन्त्री आनन्द पोखरेल। म पनि बिदा हुन्छु, नमस्कार।